यिनी प्रहरी इन्स्पेक्टर एलिजा गिरी। हालसालै कोटेश्वर प्रहरी प्रमुख बनेर आएकी एलिजाको अहिले सर्वत्र चर्चा छ। बालुवा सेटिङमा घुस लिएको आरोपमा कोटेश्वर र काँडाघारी प्रहरी प्रभागका केही प्रहरीलाई अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पक्राउ गरेपछि इन्स्पेक्टर राजु लामालाई रिप्लेस गर्दै एलिजा यहाँको कमाण्ड सम्हाल्न आइपुगेकी हुन्। कुनै बेला टेलिभिजनमा समाचार वाचकको भूमिका निर्वाह गरेकी एलिजाले केही म्युजिक भिडियोमा अभिनय समेत गरेकी छन्।
ढल्किसकेपछि जोबन हात थामिदिने को नै हुन्छ।
उनलाई धेरैले सुन्दरी प्रहरीका रूपमा चर्चा गरेका छन्। रूप पक्ष मात्रै होइन, एलिजाको सार पक्ष पनि सुन्दर र उत्प्रेरक छ। उनको साहस, मेहनत र लगनशीलता आम नारीका लागि प्रेरणाको स्रोत हुन सक्छ।
हाम्रो पुरानो घण्टाघर, हामी ओरिजिनली घण्टाघरको हो, तर मेरो ब्रटअप, म पढेको भनेको नेपालगञ्जमा। मेरो प्लस टूसम्मको लेभल मैले नेपालगञ्जमा कम्प्लिट गरेँ। त्यसपछि म फेरि फर्दर स्टडीको लागि काठमाडौँ आएँ। मेरो ब्याचलर्स मैले एभरेस्ट कलेजमा गरेँ। त्यसपछि एमबिए मैले केएफए बिजनेस स्कुलबाट मैले एमबिए सकाएँ। त्यसपछि when I was 22, 23, त्यसपछि मैले पुलिस जोइन गरेँ।
अरू पेसा छाडेर एलिजा 2070 सालमा प्रहरी सेवामा प्रवेश गरेकी हुन्। उनले यो अवधिमा प्रहरी संगठनभित्र भोगेको अनुभूति रोचक छ।
मेरो इनरोलमेन्ट 2070 विक्रम सम्वत चैत्र 9 गतेको हो। म ब्याच 158। त्यसपछि म 17 मन्थ्सको ट्रेनिङ पछि म एकाडेमी नै पोस्टिङ भयो मेरो। त्यसपछि म ठमेल सोह्रखुट्टेमा गएँ एज अ 2IC, second इन्चार्जको रूपमा काम गरेँ त्यहाँ। त्यसपछि म सिआइबीमा थिएँ। सिआइबीमा मैले human trafficking pillar specially initial पिरियडमा हामीले ठगी पनि हेर्थ्यौँ र अरू हिनियस क्राइम्सहरू छ भने त्यसमा मैले असिस्ट पनि गर्थेँ।
छोटो अवधिमै प्रहरी इन्चार्जको जिम्मेवारी सम्हाल्ने मौका पाएकी एलिजालाई जसरी पनि सफल हुनु छ, जसका लागि उनले गरेका हर प्रयास सकारात्मक छ।
यो हेर्नुहोस्, एउटा विशुद्ध तपाईँको अन्तरात्माले नै तपाईँले दिन सक्ने सेवा, तपाईँले दिन सक्ने सर्भिस पुलिस जस्तो केही पनि छैन जस्तो लाग्छ मलाई। र म कुनै पनि मुभीहरूबाट इन्फ्लुएन्स भएर यो सेक्टर जोइन गरेको पनि होइन। मलाई सानैदेखि नै चाहिँ म पुलिस हुन्छु, my feets are made for boots, मैले बुट्स लाउने हो भन्ने जस्तो मेरो प्यासनै त्यही थियो। म पुलिस हुँदैन भने म केही पनि हुँदैन जस्तो चाहिँ मलाई लाग्छ।
पुरुष सत्ताले ग्रस्त समाजमा महिला प्रहरीलाई संगठनको कमाण्ड गर्ने कुरा चान्चुने छैन, तर उनी आफूलाई महिला भएकै कारण काम गर्न सजिलो भएको अनुभव सुनाउँछिन्।
अबको संसारमा चाहिँ प्रोफेसनमा महिला र पुरुष हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन अबको संसारमा, र त्यही संसारकै बहावमा हामी पनि बगिरहेका छौँ। र फिमेल अफिसर्सहरूले, मेरा अग्रज फिमेल अफिसर्सहरूले आफूलाई प्रुभ गरिसक्नु भएको छ। विभिन्न सेक्टर्सहरूमा इन्चार्ज भएर होस्, 2IC भएर होस्, असिस्ट गरेर होस्, आफूलाई प्रुभ गरेर देखाइसक्नु भएको छ। र यो समाजमा चाहिँ जुन फ्यामिलीले मलाई के लाग्छ भने फिमेल अफिसर्सलाई इन्करेज गर्नुहुन्छ र मैले यहाँ आएर र थुप्रै ठाउँमा पनि थुप्रै सोसाइटीका अन्य मान्छेहरूबाट होइन के सुन्न पाएको छु, के भन्नुहुन्छ उहाँले भनेपछि हामीलाई फिमेल अफिसर्स देख्दाखेरि एकदम खुसी लाग्छ। त्यो पोजिटिभ रेस्पोन्स देख्दाखेरि त्यो जुन ऊर्जा हुन्छ अझ बढेर आउँछ।
एलिजाले नेतृत्व पाएको कोटेश्वर क्षेत्र सुरक्षाका दृष्टिकोणमा संवेदनशील हो। संगठनले चुनौती सामना गर्न सक्ने क्षमता देखेरै आफूलाई यहाँको जिम्मेवारी दिएको प्रति उनी खुसी छिन् र आइपर्ने चुनौती सामना गर्न तयार छिन् एलिजा। संचारकर्मी र कलाकार हुँदै प्रहरी सेवामा आएकी एलिजासँग जीवनमा केही गर्ने हुटहुटी छ। आफ्नो व्यक्तिगत जीवन मात्रै होइन, समाज र राष्ट्रका लागि विशिष्ट योगदान पुर्याउने उनको चाहना छ, सपना छ। इन्स्पेक्टर सर्मिला गुरुङ। सर्मिला गुरुङ जसले 11 महिनादेखि बलम्बु प्रहरी प्रभागको नेतृत्व सम्हालिरहेकी छन्। 2067 सालमा प्रहरी सेवामा प्रवेश गरेकी उनले धेरैवटा कार्यक्षेत्रमा रहेर कुशलतापूर्वक जिम्मेवारी निर्वाह गरिसकेकी छन्। साहस र कार्यकौशलकै कारण प्रभागको नेतृत्व सम्हाल्न आइपुगेकी हुन् इन्सपेक्टर सर्मिला। उनलाई प्रहरी सेवामा प्रवेश गर्ने प्रेरणा परिवारबाटै प्राप्त भएको हो र आज पनि उनलाई परिवारको पुरै साथ, सहयोग र समर्थन छ।
ओरिजिनली भन्नुपर्दाखेरि म दोलखाबाट हुँ, तर मेरो ब्रटअपदेखि लिएर सबै कुराहरू म मेरो भक्तपुरमा भयो। त्यस कारणले भन्नुपर्दाखेरि म भक्तपुरमा नै जन्मिएकी हुँ, भक्तपुरमा नै हुर्किएकी हुँ, त्यहाँकै रहनसहन र माटोमा भिजेर हुर्किएकी मान्छे हुँ। र फ्यामिली ब्याकग्राउन्डको बारेमा कुरा गर्नुपर्दाखेरि म एउटा आर्मी ब्याकग्राउन्डबाट आएकी हुँ। मेरो ड्याडी लगायत दिदी सबैजना आर्मीमा नै हुनुहुन्छ र हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि र यसमा यो क्षेत्रमा आउनलाई प्रोत्साहन भन्नुपर्दाखेरि मेरो फ्यामिलीबाट नै हो र मेरो ड्याडीलाई सधैँभरि चाहिँ छोरी एउटा सिग्नेचर चल्ने अधिकृत बनिदियोस् भन्ने चाहिँ ड्याडीलाई लाग्थ्यो। र मेरो आर्मी ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि झुकाव पनि सधैँ आर्मीप्रति नै थियो। तर चाहिँ सबैजना चाहिँ आर्मीतिर भइसकेको कारणले गर्दाखेरि एउटा त्यही किसिमको उद्देश्य मिट हुने पनि पब्लिकलाई सर्भिस पनि दिन सक्ने खालको अर्को संस्था भनेको अभियसली पुलिस पढ्न आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ म पुलिसतर्फ चाहिँ आएकी हुँ।
प्रहरी संगठन भित्रै रहँदा उनको आफ्नै ब्याचमेटसँग प्रेम सम्बन्ध गाँसियो र विवाह भयो। उनको 2 वर्षको छोरा छ। परिवारलाई समेत समय दिएर उनले आफ्नो कर्तव्यलाई सहज ढंगमा निर्वाह गरिरहेकी छन्।
श्रीमान अर्कै क्षेत्रको भइदिएको भए निकै नै समस्या हुन्थ्यो, तर चाहिँ मेरो श्रीमान पनि मेरै फिल्डको, हामी अझ त्योभन्दा पनि एउटै ब्याचको भएको कारणले गर्दाखेरि मेरो कामहरू बुझ्नुहुन्छ उहाँले। जस्तो म एउटा इन्चार्ज भइसकेपछि हाम्रो यो काठमाडौँ जिल्लामा चाहिँ रातको 12 बजेसम्म चाहिँ इन्चार्ज फिल्डमा खटिनै पर्छ। 12 बजीसम्म हामी फिल्डमा नै हुनुपर्छ रातको 12 बजीसम्म। र त्यति हुँदाखेरि यदि मेरो समस्या नबुझ्ने, मेरो काम नबुझ्ने अर्को कुनै पुरुषसँग मैले विवाह गरेको भएदेखि त्यहाँनिर प्रश्न चिन्ह उब्जिन सकिन्थ्यो होला, किन 12-12 बजीसम्म यो महिला बस्दैछन्, क्वेसन मार्क आउन सक्थ्यो। तर चाहिँ मेरो श्रीमान पनि त्यही फिल्डको भएको कारणले गर्दाखेरि त्यस्तो समस्या छैन र इभन चाहिँ परिवार पनि त्यही किसिमको पाएको छ, अनि एउटा अन्डरस्ट्यान्डिङ छ हामी बिचमा, त्यो भएर गाह्रो छैन मलाई।
समाजमा महिलाले पनि प्रहरी संगठनको नेतृत्व गर्न सक्छ र भनेर कुरा काटिने गरेको प्रति सर्मिलालाई दुःख लाग्छ र उनी आफूलाई महिला प्रहरी भन्दा पनि प्रहरी अफिसर्सको रूपमा लिन्छन्, अरूलाई पनि त्यसै अनुसार बुझ्न आग्रह गर्छिन्।
तर म आफूले आफूलाई महिला प्रहरी भन्दा पनि प्रहरी अधिकृत भनेर चाहिँ भन्न रुचाउँछु, किनभने मैले लगाएको यो दर्जानी चिन्ह भनेको प्रहरी इन्सपेक्टरको या महिला प्रहरी इन्सपेक्टरको लागि छुट्टै र पुरुषको लागि भनेर छुट्टै पक्कै पनि छैन। र हाम्रो काममा पनि महिला पुलिसले चाहिँ यो गर्ने र पुरुषले चाहिँ गर्ने भन्ने हुँदैन। हामीले देशको सेवा नै गर्ने हो, ओभरअल पुरुषले पनि त्यही नै गर्ने हो र महिलाले पनि त्यही नै गर्ने हो। महिला भइकन एउटा परिवारमा श्रीमतीको रोल हुन्छ छुट्टै हुन आउँछ, त्यस्तै गरेर म एउटी बुहारी पनि हुँ, त्यो रोल छुट्टै हुन आउँछ, त्यस्तै गरेर एउटा आमा पनि हुँ म, बच्चाको आमा पनि। त्यो सबैलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ आफूले पनि चाहिँ अलिकति केही न केही चाहिँ सबै चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यो हिसाबले बायोलोजिकल हिसाबले मात्र चाहिँ अलिकति च्यालेन्जिङ हो, अदरवाइज।